हेलो नमस्कार साथीहरू, इन्जिनियरिङ ज्ञान नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज दोस्रो दिन हामी अटोक्याड सम्बन्धी अटोक्याडको वर्किङ इन्टरफेसको बारेमा कुरा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला अटोक्याडलाई खोलौँ है त। अटोक्याडलाई खोल्दाखेरि 2018बाट लिएर 2024 सम्मको भर्जनहरूमा उस्तै उस्तै खालको वर्किङ इन्टरफेस देख्नमा पाइन्छ। जस्तै गरेर हामीले हेऱ्यौँ भने 1990को दशकमा अटोक्याडलाई यो वाला फर्मेटमा हेर्न पाइन्थ्यो, जसमा त्यति धेरै चेन्जेस थिएन। 2000मा ल्याएर त्यो परिवर्तन ल्यायो र 2002 सम्म लगभग लगभग उस्तै खालको वर्किङ इन्टरफेसमा काम भइरहेको थियो। 2002 पछि 2007 सम्ममा फेरि एक लेभलको चेन्जेस गरिएको थियो भने 2007 पछि 2009 सम्ममा फेरि अर्को परिवर्तन भएको थियो। 2009बाट 2014 सम्म अटोक्याडलाई झन्डै झन्डै उस्तै खालको वर्किङ इन्टरफेसमा काम गराइएको थियो भने 2014बाट 2018 सम्म उस्तै उस्तै खालको वर्किङ इन्टरफेसमा काम गराइएको थियो, अर्थात् ग्राफिक्सहरू उस्तै थियो। 2018बाट हालसम्म 2024 सम्म आउँदाखेरि अटोक्याडमा खासै परिवर्तन नभए तापनि केही ग्राफिक्समा परिवर्तन र त्यसपछि गएर केही नयाँ फिचरहरू भने पक्कै एड गरेको देखिन्छ। अब हामी कुरा गरौँ अटोक्याडको वर्किङ इन्टरफेसको बारेमा। अटोक्याडको वर्किङ इन्टरफेसमा सबैभन्दा पहिला जस्तै 2020 अटोक्याडलाई खोल्दाखेरि यस्तो खालको वर्किङ इन्टरफेस देखिन्छ। यो 2018बाट लिएर 2024 सम्मको भर्जनमा खासै डिफ्रेन्स भने छैन र यसमा चाहिँ तपाईँले काम गर्दाखेरि 2D drafting and annotation format पाउनुहुनेछ। सबैभन्दा पहिला हामीले स्टार्ट ड्रइङ गर्नेछौँ। स्टार्ट ड्रइङ गरिसकेपछि स्क्रिन हाम्रो यस्तो खालको देखियो, ग्रिडहरू टन्नै देखिएको छ, अफ गरिदिएँ मैले। काम गर्दाखेरि अलिकति ग्रिडहरू कहिलेकाहीँ त चाहिन सक्छ भने धेरै जस्तो समयमा अफ गरेर काम गर्दा नै सायद राम्रो होला। सबैभन्दा पहिला वर्किङ इन्टरफेसको बारेमा कुरा गर्दा हामी ड्राफ्टिङ एनोटेसन फर्मेटमा बसेर कुरा गर्ने हो भने होमभित्र सबैभन्दा पहिला ड्र, त्यसपछि modify, annotation, layers, block, properties, group, utilities, clipboard गरेर थुप्रैवटा मेनुहरूको बारेमा हामीले टोटल्ली डिस्कसन गर्दै जानेछौँ। होममा भएको टुल्सहरूको आफ्नै आफ्नै काम हुन्छ भने इन्सर्टमा गयो भने अरू फेरि इन्सर्टमा हुने अब्जेक्टहरूको काम हुन्छ, एनोटेटमा गयो भने फेरि अरू काम हुन्छ। होमबाट हामीले देख्न सक्ने कुराहरू ड्र, मोडिफाई, ड्र भनेको कमान्डहरू हो र यसमा टोटल्ली ड्र कमान्डहरू पर्दछ। मोडिफाईभित्र मोडिफाई कमान्डहरू पर्दछ। एनोटेसनमा डाइमेन्सनको एउटा सानो संसार हो जहाँबाट डाइमेन्सनहरू प्रोभाइड गर्न टेबलहरू बनाउन सकिन्छ। लेयरबाट बिल्डिङमा मात्रै नभएर कुनै पनि प्रकारको प्रोजेक्टहरू, रोडको, ब्रिजको, हाइड्रोको प्रोजेक्टहरू गर्दाखेरि पनि हामीले विविध प्रकारको इलिमेन्टहरू र पार्टिकुलरहरूलाई मेन्सन गरेर काम गर्नको लागि लेयरहरू बनाउने गरिन्छ। ब्लक बनाउँदा छुट्टिएको अब्जेक्टहरूलाई एउटै बनाउनको लागि सपोर्ट गर्ने गर्दछ। प्रोपर्टिजको कुरा गर्दाखेरि लाइन कलर, लाइन टाइप र लाइन वेटहरूको बारेमा डिटेल डिस्कसन हुनेछ। ग्रुपबाट अब्जेक्टहरू छुट्टिएर बसेको छ भने ती सबै अब्जेक्टलाई एउटै बनाउने काम गर्दछ। त्यस्तै गरी युटिलिटिजमा पनि केही मेजरमेन्टको कुराहरू रहेको छ। क्लिपबोर्ड भनेको एउटा अटोक्याडको फाइलमा भएको फर्मेटलाई एउटा अटोक्याड फर्मेटमा फाइल भएको छ भने त्यसलाई अर्को फाइलमा लानको लागि कपी एज क्लिपबोर्ड गर्ने गरिन्छ। भ्यू भनेको विविध प्रकारको भ्यूहरू हुने गर्दछ। अब हामीले कुरा गरौँ यहाँबाट इन्सर्टको बारेमा। कुनै पनि प्रोजेक्टहरू बाहिर बनाउनु भएको छ भने इन्सर्ट गरेर ल्याउन सकिन्छ। पिडिएफलाई इम्पोर्ट गर्न मिल्छ भने पिक्चर फर्मेटलाई पनि यहाँ ल्याउन मिल्छ। डिडब्लुजी फर्मेटलाई पनि इन्सर्ट गरेर ल्याउन मिल्छ। एनोटेट भनेको चाहिँ तपाईँले टोटल्ली डाइमेन्सनको संसार भनेर बुझ्दाखेरि केही पनि फरक पर्दैन। तपाईँले कुनै पनि ड्रइङमा डाइमेन्सन प्रोभाइड गर्नुहुन्छ भने त्यो सबै प्रकारको डाइमेन्सनको सेटिङहरू एनोटेटभित्र पाउन सकिन्छ। र यस्तै गरेर parametric, view, manage, output, aids, collaborate, express tool र फिचर एप गरेर धेरै प्रकारको अटोक्याडको फिचरहरू यसमा देख्न पाइन्छ भने हामीले धेरै प्रकारको अरू फङ्सनहरू, अरू खालको हामीले एक्सटेन्सन क्याडहरू जोड्यौँ भने त्यो पनि यहाँनिर काम गर्न मिल्छ। र अब हामी सुरुवात गर्दैछौँ तलपट्टि स्ट्याटस बारको बारेमा। स्ट्याटस बारभित्र मोडेल, लेआउटहरू लेआउट 1 2 गरेर दिएको छन् भने अरू कुराहरू स्ट्याटस बारमा चाहिने सानो सानो सेटिङको बारेमा कुरा गरेको देखिन्छ। मोडेल भनेको हाम्रो काम गर्ने ठाउँ हो, त्यसले गर्दा यसमा अनलिमिटेड स्पेस एभाइलेबल हुन्छ। लेआउटमा बसेर हामी प्राय जस्तो काम गर्दैनौँ। किन काम गर्दैनौँ त नि भनेर क्वेसन गर्नुभयो भने चाहिँ लेआउटमा लिमिटेड स्पेस हुन्छ, त्यसले गर्दा लेआउटलाई हामीले प्रिन्ट गर्ने पर्पजको लागि चाहिँ प्रयोग गर्छौँ। मोडेल चाहिँ काम गर्ने प्रोभिजनको लागि हामी प्रयोग गर्छौँ भने लेआउटलाई प्रिन्ट गर्ने पर्पजको लागि प्रयोग गर्छौँ। तर मोडेलमा बसेर पनि प्रिन्ट गर्न मिल्छ र लेआउटमा बसेर पनि प्रिन्ट गर्न मिल्छ। लेआउटमा बसेर पनि काम गर्न मिल्छ र प्रिन्ट गर्न मिल्छ भने मोडेलमा पनि काम गर्न पनि मिल्छ र त्यसपछि प्रिन्ट गर्न पनि मिल्छ। तर मोडेलमा प्रिन्ट गर्ने टेक्निक र लेआउटमा प्रिन्ट गर्ने टेक्निकमा भने चाहिँ केही फरकपन रहेको छ। र अब हामी कुरा गर्दैछौँ अटोक्याड कमान्डको बारेमा। अटोक्याडमा धेरै टाइपको कमान्डहरू हुने गर्दछ। अटोक्याडमा थुप्रै प्रकारको कमान्डहरू हामीले देख्न पाउँछौँ। अटोक्याडमा ठ्याक्कै यति नै भनेर काउन्ट नगरिए तापनि मलाई झन्डै झन्डै लाग्छ कि 300वटा भन्दा धेरै वा 300वटा जस्तो कमान्डहरू हामीले चलाउनु पर्दछ। र सबै कमान्ड 100 का 100 जान्नुपर्छ भन्ने चाहिँ हुँदैन। काम गर्ने बेलामा कुनै बेला कुनै कमान्ड काम लाग्छ, कुनै बेला कुनै कमान्ड काम लाग्छ र एउटै खालको फङ्सनहरू पनि धेरैवटा कमान्डहरू प्रयोग गरेर बनाउन सकिने खालको व्यवस्था अटोक्याडभित्र गरिएको छ। त्यसले गर्दा अटोक्याडमा थुप्रैवटा कमान्ड भए तापनि 60-70वटा कमान्डहरू पढियो भने लगभग हामीलाई जति पनि काम गर्नको लागि भने चाहिँ फाइदा पक्कै पनि पुग्नेछ। मेन कमान्डको रूपमा भने सब कमान्डको रूपमा चाहिँ हामीले झन्डै झन्डै 300वटा जस्तै कमान्डहरू पढ्नेछौँ। त्यसले गर्दा मेन कमान्ड र सब कमान्ड गरेर थुप्रै धेरै कमान्ड दिए तापनि हामीले सबैका सबै कमान्ड जान्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर धेरै जस्तो कमान्ड जान्यो भने चाहिँ राम्रै हुन्छ, फाइदा नै हुन्छ। र हामी आज सबैभन्दा पहिला कमान्डलाई कति भागमा क्याटेगोराइज गरेको छ भनेर हेर्छौँ। कमान्डलाई क्याटेगोराइज हेर्नुभयो भने चाहिँ ड्र कमान्ड भनेर ड्र गर्ने काम गर्दछ भने मोडिफाई कमान्डहरूले कुनै पनि ड्र गरेको अब्जेक्टहरूलाई मोडिफाई गर्ने काम गर्दछ। र त्यसपछि अदर कमान्डले जुन कमान्डहरू ड्र र मोडिफाई भित्र रहेका छन् र तिनीहरूले गर्ने काम बाहेकको अरू कामहरू अदर कमान्डले गर्न सक्दछ भने अरू 3D कमान्डहरू पनि छन्। तर पनि यसमा मैले लिमिटेड कमान्डको बारेमा मात्रै एक्सप्लेनेसन गरेर तपाईहरुलाई काम गराउने छु। र सबैभन्दा पहिला हामी सुरुवात गरौँ कहाँबाट भन्दा ड्र कमान्डबाट र ड्र कमान्डको एक्सप्लेनेसन सुरु गरौँ है त। ड्र कमान्डको एक्सप्लेन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला ड्र कमान्डहरूले जति पनि अब्जेक्टहरू प्रोजेक्टको लागि ड्र गर्नुपर्ने हुन्छ, जस्तै गरेर बिल्डिङको, हाइड्रो, रोडको, ब्रिजको र whatever any type of project in the world, त्यो प्रोजेक्टहरूलाई बनाउनको लागि, ड्राफ्ट गर्नको लागि तपाईँले जति पनि कमान्ड ड्र प्रयोग गर्नुपर्ने छ भने यी नै ड्र कमान्ड प्रयोग गरेर बनाउन सकिन्छ। र सबैभन्दा पहिला सुरुवात हामी सुरु है त। लाइनबाट बनाउन सक्ने अब्जेक्टहरू यिनीहरू हुन्। लाइनबाट पोसिबिलिटी यदि डिस्टेन्स भएसम्म, डिफाइन्ड डिस्टेन्स भएसम्म लाइनबाट यो अब्जेक्टहरू बनाउन सकिन्छ। सबैभन्दा पहिला तपाईँले लाइनबाट सुरुवात गर्दाखेरि यसको सेक्रेटको बारेमा अलिकति स्टडी गर्नै पर्छ। के रहेछ त अटोक्याड चलाउने बेलामा अटोक्याडलाई नघोकिकन, अटोक्याडलाई धेरै मेहनत नगरिकन सिक्ने तरिका र त्यसमा सबैभन्दा पहिला के काम गर्न सकिन्छ त? ओके, ल सुरु गरौँ है त साथीहरू। अटोक्याडमा कमान्ड चलाउनको लागि सबैभन्दा पहिलो कुरा तपाईसँग कमान्डको लिस्टको आवश्यकता पर्दछ र कमान्ड चलाउनलाई त्यो लिस्ट भइसकेपछि तपाईले कमान्डलाई बुझ्नु पर्दछ र कमान्ड बुझ्नको लागि कमान्ड चलाउँदाखेरि जति पनि प्रोसेसहरू अटोक्याडले दिएको हुन्छ त्यो प्रोसेसहरू पढ्न आवश्यक छ, गिभन प्रोसिड्युरहरू। ल हेरौँ है त। सबैभन्दा पहिला मैले एल इन्टर गरेँ, स्पेसिफाई फर्स्ट पोइन्ट भन्दा क्लिक गरेँ। यो भाषा बुझ्नुहोस् है त। क्लिक गरिसके पछाडि हामीसँग लाइन सिधा आएको छैन र यो बाङ्गो लाइनहरूलाई सिधा तान्नको लागि अर्थो अन गरिदिनुहोस्। अब तपाईँ डिरेक्सन दिनुहोस् कहाँ जाने भनेर। तपाईँले राइटतिर डिरेक्सन दिनुभयो र राइटतिर डिस्टेन्स तपाईँ प्रोभाइड गर्न सक्नुहुन्छ, किनभने त्यहाँनिर स्पेसिफाई नेक्स्ट पोइन्ट भनेर भनिएको छ। र यो प्रोसेस पढ्दै पढ्दै काम गर्दै पढ्दै काम गर्दै पढ्दै गर्नुहोला। जहिले पनि प्रोसेस पढ्न आवश्यक छ। So first you need to show your direction, कहाँ जाने, राइटमा, डाउनवार्ड, अपवार्ड, लेफ्टवार्ड, जता जाने त्यतातिर डिरेक्सन दिनुहोस्। म राइटतिर डिरेक्सन दिएँ र हजुरहरूलाई डिस्टेन्स प्रोभाइड गरेर देखाएँ है त, 100 डिस्टेन्स 100 इन्टर भनेर। अब हजुरहरूलाई लाग्ला यो 100 डिस्टेन्स के को राखियो है, म एकैछिनमा भन्ने छु। अहिले माथितिर डिस्टेन्स 50 रहेको छ र यता ब्याकतिर 100 डिस्टेन्स रहेको छ र फाइनल्ली हामीले पढ्दा पढ्दै नेक्स्ट पोइन्ट भनिरहेकै छ, क्लोज गरिदिए पुग्छ, सी इन्टर गरिदिए। यो डिस्टेन्स चाहिँ हजुरलाई कि त इन्चमा कि त मिलिमिटरमा प्रोभाइड गरिएको हुन्छ है त। सो चेक गर्नको लागि अर्थात् डिस्टेन्स चेक गर्नको लागि हेर्नुभयो भने तपाईँहरूले दुवै फर्मुला प्रयोग गर्न सकिन्छ। जस्तै एलइएन इन्टर गर्यो भने हजुरलाई भन्छ select an object to measure, select गर्नुहोस् र डिस्टेन्स हेर्नुहोस् है। र तपाईँहरूलाई यो जति पनि युनिट केमा एभाइलेबल हुन्छ भने कि इन्चमा कि त मिलिमिटरमा एभाइलेबल हुन्छ। र तपाईँले सुरुमा नै युनिट सेटिङ गर्न आवश्यक छैन, युनिट सेटिङ त्यति बेला आवश्यक छ जति बेला काम गर्नुहुन्छ है त। अब हामीले दोस्रो फर्मुला चेक गऱ्यौँ, DI enter, specify first point click, specify second point click. तपाईँले यहाँनिर डिस्टेन्स पाउनुभयो, डिस्टेन्स चेक गर्न मिल्छ। रेक्टेङ्गल बनाएर अर्को ट्रायङ्गल ट्राई गर्ने भए 1 second L space. So specify first point click, specify next point तलतिर डिरेक्सन दिए, 50 इन्टर गरेँ, फेरि डिरेक्सन राइटतिर गएर दिएँ, 50 इन्टर गरेँ र फाइनल्ली तपाईँहरूले क्लोज भन्ने अप्सन देखिसकेपछि सी इन्टर गर्नुभयो भने क्लोज हुनेछ। र यो भयो लाइनको एक्सप्लेनेसन। यस्तै गरेर लाइनबाट धेरैवटा अब्जेक्टहरू तपाईँहरूले पक्कै पनि बनाउन सक्नुहुनेछ। यो चाहिँ एक्सप्लेनेसन मात्रै भयो। अब दोस्रो पार्ट लाइनकै एक्सप्लेनेसनमा construction line, polyline, multiline र एसपी लाइनहरू रहेका छन्। ल हेरौँ है त एकैचोटि। कन्स्ट्रक्सन लाइन भनेको इन्फाइनाइट लाइन हो। यो होरिजेन्टल र भर्टिकलहरू विशेष गरी प्रयोग गर्न सकिन्छ। यो भित्र अरू पनि अप्सन हुन्छन्, हजुरले पढ्नुपर्छ। Use to develop virtual project plan, elevation, section यिनीहरू बनाउनलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। Polyline, continuous line, boundary line, use to make arrow sign. Continuous line पनि हो, बाउन्ड्री लाइन पनि हो र त्यसपछि एरो साइनहरू बनाउनु पर्यो भने यो पोलिलाइनको प्रयोग गर्न सकिन्छ। के लाइनबाट यो एरो साइन बनाउन सकिँदैन र? पक्कै पनि सकिन्छ, तर लाइनभन्दा पोलिलाइन चाहिँ धेरै नै फास्ट मेथड मध्येमा पर्दछ। त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँको पोलिलाइन नै प्रयोग गर्दा राम्रो हुन्छ, because हाम्रो स्पिड, इफिसियन्सी सबै कुरामा यसले सपोर्ट गर्छ। र अब कुरा रहन्छ मल्टिलाइन। दुईवटा लाइनहरू, डबल लाइनहरू एकैचोटि ड्र गर्नु पर्यो भने मल्टिलाइन प्रयोग गर्न सकिन्छ। एसपी लाइन, इरेगुलर लाइनहरू ड्र गर्नु पर्यो भने एसपी लाइनको प्रयोग गर्न सकिन्छ। एकचोटि हेरौँ है त। कन्स्ट्रक्सन लाइनलाई एक्सेल इन्टर गरेँ र प्रोसेस हेरेँ। स्पेसिफाई पोइन्ट भन्छ, पहिलो पोइन्ट क्लिक गर्नुहोस् है स्क्रिनमा। त्यसपछि गएर उसले भन्छ स्पेसिफाई थ्रु पोइन्ट, कताबाट पास गर्ने भनेर सोध्दैछ। एकचोटि होरिजेन्टल, एकचोटि भर्टिकल मैले क्लिक गर्दै पास गरिदिएँ। यदि मलाई होरिजेन्टल चाहियो भने एच इन्टर गरिदिनुहोस्, तर कन्स्ट्रक्सन लाइन एक्टिभ भएको भित्रपट्टि। भर्टिकल चाहिएको अवस्थामा मैले भी इन्टर गरिदिएँ। यसरी गर्न सकिन्छ। भने यदि मलाई एङ्गुलर चाहियो भने ए इन्टर गरेर कति डिग्रीको एङ्गल हो त्यति डिग्री नै एङ्गलहरू प्रोभाइड गरेर पक्कै पनि तपाईँले बाङ्गो लाइनहरू पनि कोर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँले अरू बाइसेक्ट, अफसेट पनि पक्कै पनि प्रयोग गर्न सक्नुहुनेछ। र एभ्री प्रोसिड्युरहरू इम्पोर्टेन्ट रोल खेल्दछ।
अब हामीले यसको प्रयोग गरेर प्लान, इलेभेसन र सेक्सनहरू बनाउन सजिलो पक्कै पनि हुनेछ। पोलिलाइन र लाइनमा के फरक छ त? पोलिलाइनको बारेमा हेरौँ है त। मैले सबैभन्दा पहिला लाइनबाट बनाएँ एउटा अब्जेक्ट। लाइनबाट मैले अब्जेक्ट बनाएर हजुरलाई देखाएँ है त। यहाँबाट ट्र्याक लिएर यसरी क्लिक गरेँ। पोलिलाइनबाट पनि मैले अब्जेक्ट बनाएर हजुरलाई देखाएँ है त। लाइनबाट बनाएको अब्जेक्टहरू यसरी टुक्रा टुक्रा हुने गर्दछ भने पोलिलाइनबाट बनाएको अब्जेक्ट सबै एउटै सिङ्गल हुने गर्दछ। पोलिलाइनबाट बनाएको अब्जेक्टहरू सिङ्गल हुने गर्दछ भने लाइनबाट बनाएको अब्जेक्टहरू चाहिँ टुक्रा टुक्रा हुने गर्दछ। अब कुरा आउँछ तपाईँले यसैबाट यो एरो साइनहरू पनि पक्कै पनि बनाउन सक्नुहुन्छ। एकचोटि हेरौँ है त। पिएल इन्टर गरेँ, स्पेसिफाई स्टार्ट पोइन्ट क्लिक गरेँ, स्पेसिफाई नेक्स्ट पोइन्टमा मैले डिस्टेन्स राखेँ जस्तै गरेर 50। त्यसबाट लिएर हामीलाई सोध्दैछ उसले फेरि पनि स्पेसिफाई नेक्स्ट पोइन्ट, तर म त्यो गर्दिनँ। के काम गर्छु भने कि त हाफ विड्थ प्रयोग गर्छु कि त विड्थ प्रयोग गर्छु। यहाँको प्रोसेस अनुसार मैले हाफ विड्थ प्रयोग गरेँ, एच इन्टर। यसले भन्छ स्पेसिफाई स्टार्टिङ हाफ विड्थ, मैले 5 इन्टर गरेँ। स्पेसिफाई इन्डिङ हाफ विड्थ मैले 0 इन्टर गरेँ, किनकि मलाई चुच्चो बनाउनु पर्नेछ, 0 enter. Specify next point एरोको distance 10 रहेको छ है त। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी जाँदैछौँ मल्टी लाइनमा। मैले एमएल इन्टर गरेँ, स्पेसिफाई स्टार्ट पोइन्ट भन्छ। पहिलो पोइन्ट क्लिक गर्दाखेरि डबल लाइन देखिराख्नु भएको छ। यसरी मल्टी लाइनहरूले के गर्न सपोर्ट गर्छ त भनेर भन्नुभयो भने पाइपलाइनहरूको डिजाइन गर्नु पर्यो भने, ग्यास पाइपलाइनको डिजाइन गर्नु पर्यो भने, अब इलेक्ट्रिकल वायरिङहरूको काम गर्नु पर्यो भने र दुईवटा जुन वाल भन्छ 9 इन्च 4 इन्च वा कुनै पनि थिकनेसको वालहरू बनाउनु पर्यो भने यो धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ, छिटोभन्दा छिटो प्रयोग गर्न सकिन्छ। एसपिएल इन्टर, एसपी लाइनको बारेमा तपाईँले फर्स्ट पोइन्ट क्लिक गर्नुभयो, सेकेन्ड पोइन्ट क्लिक गर्नुभयो, third point, fourth point, fifth point गर्दै अर्थो अफ गर्नुभयो भने अझ तपाईँ बाङ्गो टेढो भएर मजाले नै चल्न मिल्छ। अब तपाईँहरूलाई लाग्ला यो कहाँ प्रयोग गर्न सकिन्छ? हो, यसको प्रयोग प्लानहरू बनाउन प्रयोग गर्न सकिन्छ, मतलब मास्टर प्लानहरू है। मास्टर प्लानहरू इरेगुलर हुन्छ र त्यो बनाउनको लागि यो चाहिँ प्रयोग गर्न सकिन्छ। ल, thank you so much guys. Like गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त।